निर्वाचन आयोगलाई दलहरूसँग छलफल गर्न प्रधानमन्त्रीको आग्रह। चुनावको तयारीबारे छलफल गर्न दलहरूलाई आयोगले पठायो पत्र। लिची बगान घुस प्रकरण 2 पूर्व मन्त्रीसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुदन विरुद्ध देशैभरि जाहेरी दिने तयारी। सरकारको मुख्य कार्यदेश निर्वाचन गराउनु रहेको सञ्चार मन्त्रीको भनाई। प्रचण्ड, ओली र शेरबहादुर देउवासहित शीर्ष 3 नेता र निकटस्थहरूको सम्पत्ति छानबिनका लागि पत्रचार। साइबर ब्युरोमा महेश बस्नेतले दिए 1.5 घण्टा लिखित बयान। घर भत्किँदा गम्भीर घाइते भएका काभ्रेका एक युवकको हेलिकप्टरबाट उद्धार। राजनीतिबाट बिदा लिन शीर्ष नेताहरूलाई नागरिक अगुवाको आग्रह। निर्धारित मितिमै चुनाव सुनिश्चित गर्न माग। महेश बस्नेतले पत्रकार सम्मेलन गर्दै भने हिम्मत भए केपी ओलीलाई पक्रेर देखाऊ। संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालतको ढोका ढकढकाउने। बालेन र सुदन विरुद्ध दोस्रो जारी पनि प्रहरीमा पुग्यो, आयोग पठाउने तयारी। दलै बिच्छे र समूह विक्षयको जेन्जी गठन। राजसंस्थावादी जेन्जीको नाममा बेनामे विज्ञप्ति, 15 बुँदे प्रस्ताव, विद्रोहको चेतावनी। ड्युटीमा खटिएका प्रहरीलाई जेन्जी भन्दै धम्काउने युवा प्रहरी हिरासतमा। संसद सचिवालयमा फिर्ता भए 20 गाडी। महोत्तरीमा बाढी र डुबान, राहतको पर्खाइमा डुबान पीडित। लन्डन र काठमाडौँ सिधा हवाई उडानका लागि ब्रिटिस सांसदको हस्ताक्षर अभियान। बाढी पहिरोले भत्किएका घर बनाइदिने कोशी सरकारको निर्णय। जेन्जी आन्दोलनका प्रत्येक शहीद परिवारका एकजनालाई रोजगारी दिने चौधरी समूहको घोषणा। जेन्जीका नाममा अराजकता। सित्तैमा 10% सेयर माग्दै एक महिनादेखि भोटेकोशी जलविद्युत बन्द। कालीमाटी तरकारी बजारमा हरियो साग तथा तरकारीको मूल्यमा अस्वाभाविक वृद्धि। केशरबहादुर विष्टको भनाई बीपी महामानव होइन राजनेता हुन्। जनकपुरले वेस्ट इन्डिजका चन्द्रपाललाई मुख्य प्रशिक्षक बनाउन लागेको संकेत। टी20 विश्वकप छनौटको पहिलो खेलमा नेपालले कुवेतसँग खेल्दै। आइसिसी वरीयता दिपेन्द्र पाँचौंमा झरे, भुर्तेल 24औं स्थानमा। नेपाली महिला क्रिकेट टोलीले जित्यो मलेसिया विरुद्धको श्रृङ्खला। म्यानमारमा बौद्ध महोत्सवमा बम आक्रमण, 24 जनाको मृत्यु। भारतीय राज्य हिमाचल पहिरोमा 15 जनाको मृत्यु। मोदीले गरे राहतको घोषणा। ट्रम्पले भने क्यानाडा र अमेरिका मर्ज हुन सक्छ। क्यानाडाका प्रधानमन्त्रीले हाँसेर टारे। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई केही विधामा रहेका कामदारहरूले पारिश्रमिक नपाउन सक्छन्। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ निर्वाचन आयोगलाई दलहरूसँग छलफल गर्न प्रधानमन्त्रीको आग्रह सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगलाई सबै राजनीतिक दलहरूसँग संवाद गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा प्रधानमन्त्री कार्कीले पुराना, नयाँ तथा सरकारवाला सबैसँग आयोगले छलफल गर्नुपर्ने भए गर्नु भनी आग्रह गरेको एक मन्त्रीले बताउनुभयो। यस्तै सरकार 21 फागुनको निर्वाचनका लागि गठन भएकाले त्यसको तयारी कतैबाट कमी नहुने गरी जुट्न आग्रह गर्नुभएको छ। कार्की सरकारले के के सहजीकरण गर्नुपर्छ भनेर आयोगसँग सोध्नु भएको थियो। उहाँले गृहमन्त्री, अर्थमन्त्री र कानुन मन्त्रीलाई पनि सँगै राखेर आयोगसँग छलफल गर्नुभएको थियो। के के गर्नुपर्छ गर्नुहोस्, सरकार सबै कुरा सहयोग गर्न तयार नै छ। कार्कीलाई उद्धृत गर्दै एक मन्त्रीले भन्नुभयो, हामीले दलहरूसँग छलफल गर्न आग्रह गरेपछि आयोगका तर्फबाट 30 गते बोलाउने जानकारी गराइएको थियो। आयोग निर्वाचनका लागि तयार नै रहेको र निर्वाचनको कार्यतालिका समेत पारित गरेर सार्वजनिक भएकाले सोही अनुसार अगाडि बढ्ने ब्रिफिङ बैठकमा गर्नुभएको थियो। कङ्ग्रेस, एमाले, माओवादी लगायत राजनीतिक दलले चुनावका लागि सर्वपक्षीय सहमति जुटाउन राष्ट्रपति रामचन्द्र पौडेलसँग अपेक्षा राखेका छन्। राष्ट्रपति पौडेलले भने कार्यकारी प्रमुखका हैसियतले प्रधानमन्त्रीले यस्तो पहल कदमी लिनुपर्ने पक्षमा रहनु भएको छ। यही पृष्ठभूमिमा प्रधानमन्त्री कार्कीको पहल सुरु भएको हो। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले केही दिन अगाडि राष्ट्रपतिलाई संयुक्त रूपमा भेट्नु भएको थियो। त्यसपछि पनि दोस्रो तहका अरू नेताबाट भेटघाट भइरहेको छ। कङ्ग्रेस, माओवादी लगायत अन्य राजनीतिक दलका नेतासँग राष्ट्रपतिले भेटघाट गरिरहनु भएको छ। यो सबै भेटघाटमा निर्वाचनको विषय केन्द्रमा रहेको देखिन्छ। निर्वाचन आयोगले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा भाग लिन 1 देखि 10 मङ्सिरभित्र राजनीतिक दल दर्तासहितको चुनावी कार्यतालिका सार्वजनिक गरिसकेको छ। आयोगमा दर्ता कायम रहेका राजनीतिक दलले मात्र निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न पाउने कानुनी व्यवस्था छ। संविधानको धारा 2071 र राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 अनुसार आयोगमा दर्ता भएका दलले सम्बन्धित निर्वाचनमा भाग लिने प्रयोजनका लागि पुनः दल दर्ता गराउनु पर्नेछ। आयोगमा हाल 122वटा राजनीतिक दल दर्तामा छन्। नयाँ दल बनाएर आगामी निर्वाचनमा भाग लिन चाहने समूहले निर्वाचनका लागि दल दर्ता अगावै अर्थात् 30 कार्तिक अघि नै आयोगमा दल दर्ता भएको प्रमाणपत्र लिइसक्नुपर्नेछ। त्यसैगरी समानुपातिक निर्वाचन प्रणालीका लागि राजनीतिक दलले 18 र 19 पुसमा बन्द सूची पेश गर्नुपर्ने कार्यतालिका रहेको छ।
निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन सम्बन्धी छलफलका लागि यही असोज 30 गते राजनैतिक दलहरूलाई बोलाएको छ। आयोगले विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने तथा गत निर्वाचनमा कम्तीमा एक वडा सदस्यसम्म विजय हासिल गर्ने राजनैतिक दलहरूलाई आसन्न निर्वाचनको तयारीबारे छलफलमा आउन पत्रचार गरेको आयोगका आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले जानकारी दिनुभयो। आयोगले नेपाली कङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूलाई पत्रचार गरेको छ। आयोगले यही असोज 20 गते निर्वाचन कार्यतालिका सार्वजनिक गरे पनि त्यो आयोगको आन्तरिक कामको योजनाका लागि भएकाले निर्वाचन कार्यक्रम लगायत विषयमा राजनैतिक दलको छलफलपछि निर्णय लिइने आयुक्त डाक्टर तुलाधरले बताउनु भएको छ। पोखराको लिचे बगान जग्गा घोटाला प्रकरणमा दुई पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार एमाले नेता गुप्ता र नागरिक उन्मुक्ति पार्टी अध्यक्ष श्रेष्ठ सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 78 लाख रुपियाँ बिगो माग दाबी गरिएको छ। जग्गा हिनामिना गर्ने योजनामा भएको घुसडिल प्रकरणमा पूर्व मन्त्रीद्वय र बिचौलिया सहितका व्यक्तिको अडियो सार्वजनिक भएपछि यो प्रकरणमा मुद्दा अगाडि बढेको थियो। यही प्रकरणमा अर्का पूर्व मन्त्री एवं एमाले नेता बलराम अधिकारी विरुद्ध पूरक अनुसन्धान जारी रहेको स्रोतको भनाइ उद्धृत गर्दै कान्तिपुरमा प्रकाशित समाचारमा भनिएको छ। के हो त लिची बगान प्रकरण? कास्कीको पोखरा बाटुले चौर स्थित लिची बगानको 134 रोपनी जग्गा हडप्ने प्रपञ्चमा तत्कालीन मन्त्रीहरूसहित कर्मचारी र बिचौलियाहरूको अडियो सार्वजनिक भएको थियो। त्यसपछि अख्तियारले पूर्व मन्त्रीसहित बिचौलियाको बयान लिएको थियो। घुस डिलको अडियो सार्वजनिक भएपछि तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका थिए। उक्त जग्गा विगतमा राणाहरूले बिर्ता पाएको जग्गा हो। विक्रम सम्वत 1972मा प्रसिद्ध जङ नूर प्रताप जङ राणाको पालामा रुद्र शमशेरले आफ्नो बिर्ता दुई छोरी लोक दिव्येश्वरी र दुर्गा देवीका नाममा दिइसकेका थिए। 2016मा बिर्ता उन्मूलन भयो। बिर्ता बापत प्राप्त जग्गा रैकरमा परिणत गर्नुपर्ने व्यवस्था भए पनि राणा परिवारले गरेको देखिँदैन। लोक दिव्येश्वरीले पाल्पा तानसेनका खेमविक्रम शाहसँग विवाह गरेकी थिइन् भने दुर्गा देवीको टेकबहादुर शाहसँग विवाह भएको थियो। 2017देखि मुस्ताङबाट झरेका थकालीले राणा परिवारसँग लिखतका आधारमा जग्गा किनेर बस्ती बसाएका थिए। उता लोक दिव्येश्वरी शाह र दुर्गा देवी शाहले हरिप्रताप जङ राणा सहित 6 जनालाई विपक्षी बनाएर जालसाजी र लिखत बदरको मुद्दा हालेका थिए। 19 चैत 2031मा कास्की अदालतले फैसला र 3 माघ 2040मा तत्कालीन पश्चिमाञ्चल डिभिजन बेन्चको फैसलाले लोक दिव्येश्वरी र दुर्गा देवीकै पक्षमा फैसला गरेको थियो। 2032सम्म हकभोग गरेका मुस्ताङीले 2033मा नापी आएपछि आफ्नो नाममा लाल पूर्जा निकाल्छन्, जग्गा बिक्री हुन्छ। 2059मा नयाँ नापी हुन्छ। कास्कीका प्रमुख मालपोत अधिकृत चिरञ्जीवी पौडेलका अनुसार 2036मा छुट जग्गा दर्ता गर्न र हाल साबिक भइसक्दा पनि फैसला कार्यान्वयन गर्न कोही आएको देखिँदैन। बाटुले चौरमा बस्ती भरिसकेको छ। फैसला भएको 40 वर्षपछि दुर्गादेवी शाहका नाति दावी गर्दै सुरज शाह ठकुरी, सुनिल शाह ठकुरी र नातिनी बुहारी दावी गरी गीतादेवी शाहले 24 माघ 2080मा मालपोत कार्यालयमा फैसला कार्यान्वयनका लागि निवेदन बुझाएको देखिन्छ। बिचौलिया सुजन लामाकै सक्रियतामा हकदार खडा गरी मालपोत कार्यालयमा निवेदन बुझाएको स्रोतको भनाइ छ। दुर्गादेवी शाहको 5 वैशाख 2059मा निधन भइसकेको छ भने उनका पति टेकबहादुरको पहिले निधन भइसकेको थियो। अदालतको फैसलामा उल्लेखित 4 किताभित्रको 25, 26 र 28 नम्बरको जग्गा नामसारी दाखिल खारेज गरी जग्गा धनी प्रमाण पूर्जा पाउनुपर्ने माग मालपोतमा पेश गरिएको निवेदनमा उल्लेख छ। यसअघि 9 भदौ 2080मा लोक दिव्येश्वरीका छोरा भरत विक्रम शाह र उनकी श्रीमती चुम्बन शाहको वारेस बनेर मृगेन्द्र मल्लले मालपोत कार्यालयमा निवेदन बुझाएको देखिन्छ। उक्त निवेदन उप भने प्रक्रिया नपुगेको भन्दै दर्ता अस्वीकार गरियो। अदालतको फैसला बमोजिम जग्गा एकिन गरी हकदारका नाममा ल्याउन भूमि सुधार व्यवस्था तथा सहरी मन्त्रालयले फैसला कार्यान्वयन गर्न भूमि व्यवस्था विभाग हुँदै मालपोत कार्यालय कास्कीलाई 12 जेठ 2080मा पत्र पठाएको देखिन्छ। दुर्गादेवीका नाति नातिनाले 24 माघ 2080मा मालपोतमा निवेदन दिएकै दिन उक्त जग्गा दर्ता भए बापत बिचौलिया र खडा गरिएका हकदारले विभाजन गर्ने गरी गरिएको करारनामा पनि फेला परेको छ। पोखरा 16को वडा कार्यालयमा दर्ता गरिएको उक्त करारनामामा जग्गा दर्ता गर्दा लाग्ने सम्पूर्ण खर्च स्याङ्जाका देवबहादुर मल्ल र एम कुमारी गुरुङले बेहोर्ने उल्लेख छ। सहमतिमा दर्ता गर्न सफल भएको जग्गामध्ये 33% गीतादेवी, सुरज र सुनिल ठकुरले पाउने भनिएको छ। बाँकी 40% एम कुमारी गुरुङ र 27% देवबहादुर मल्लले पाउने करारनामा उल्लेख छ। उक्त करारनामाको साँचीमा उनै बिचौलिया सुरज लामाको नाम उल्लेख छ। नेकपा एमाले निकट विद्यार्थी संगठन अखिलले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध जाहेरी दिने भएको छ। जेनजी आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी भएकाले शाह र गुरुङ विरुद्ध जाहेरी दिन लागेको अखिलले जनाएको छ।
सार्वजनिक सम्पत्ति अड्डा अदालत प्रहरी चौकीमा तोडफोड र आगजनी भएको छ। देशैभरिका जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिन्छौँ, अखिलका महासचिव दीपक धामीले भन्नुभयो। आजदेखि जिल्ला जिल्लामा जाहेरी दिने उहाँले बताउनुभयो। केन्द्रको समन्वयमा जिल्ला जिल्लामा आजदेखि जाहेरी दिन्छौँ, उहाँको भनाइ छ। यसअघि मंगलबार अखिलले जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएको थियो, तर अखिलको जाहेरी दर्ता भएको छैन। प्रहरीले सरकारी वकिलसँग छलफल गरेर 24 घण्टाभित्र जवाब दिने बताएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जेनजी आन्दोलनको जगबाट निर्मित वर्तमान सरकारको मुख्य कार्यादेश सबै राजनैतिक दल र जनताको सहभागितामा तोकिएको समय अवधिमा प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेको बताउनु भएको छ। राष्ट्रिय समाचार समितिको भद्रकाली स्थित केन्द्रीय कार्यालयको अवलोकन भ्रमणपछि आयोजित कार्यक्रममा मन्त्री खरेलले आगामी फागुन 21 गते हुने निर्वाचनको वातावरण बनाउन सबैसँग आग्रह गर्नुभयो। निर्वाचन गर्ने सन्दर्भमा सरकारका तर्फबाट प्रधानमन्त्री सुशीला कार्कीबाट प्रतिबद्धता आइसकेको स्पष्ट पार्दै निर्वाचनको वातावरण निर्माण गर्न महत्त्वपूर्ण भूमिका हुने सञ्चार जगतबाट सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। यो जेनजी आन्दोलनको जग सबै राजनैतिक दल र जनताको चाहनामा बनेको सरकार हो। निर्वाचनमा जाने सबै दल र जनताको चाहना छ। त्यसै क्रममा निर्वाचन आयोगबाट कार्यतालिका प्रकाशन भइसकेको छ। निर्वाचनको वातावरण बनाउन राससले पनि भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु, सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री खरेलले भन्नुभयो। यो सरकारसँग निर्वाचनका साथै सुशासन कायम, भ्रष्टाचारको अन्त्य र जेनजी आन्दोलनका क्रममा भएको जनधनको क्षतिमाथिको छानबिन र कारवाही एवं प्राकृतिक विपदपछिको राहत र पुनर्स्थापना पनि म्यान्डेट रहेको छ। यो पूरा गर्न सरकार प्रतिबद्ध छ। उहाँले आसन्न निर्वाचनको वातावरण तयार गर्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा राजनैतिक दलहरूसँग संवाद भइरहेको उल्लेख गर्नुभएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रमुख तीन दलका शीर्ष नेता र नातेदारहरूको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ। विभागले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, कङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उनीहरूको पारिवारिक सदस्यको समेत सम्पत्ति विवरण झिकाएर अनुसन्धान थालेको छ। उहाँहरू नातेदार र आफन्तहरूको नाममा कहाँ कहाँ चल अचल सम्पत्ति छ, सेयरहरू कति छ, के कस्तो कारोबार रहेछ भनेर सरकारवाला निकायहरूलाई पत्रचार गरेर झिकाउने काम भइरहेको छ। विभाग सम्बद्ध स्रोतको भनाइ उद्धृत गर्दै अनलाइन खबर.कममा प्रकाशित समाचारमा भनिएको छ। यसअघि नै माग भएका छिटपुट विवरण आउने क्रममा छन्। केहीका लागि मंगलबार मात्रै पत्रचार भएको छ। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आगजनीबाट क्षतिग्रस्त तीन दलकै नेताहरूको घर तथा निवासमा गएर स्थलगत खानतलासी गर्नुका साथै जलेका फैसलाहरूको मुचुल्का गरेको थियो। त्यस क्रममा सार्वजनिक रूपमा उपलब्ध भिडियोहरूको डिजिटल फरेन्सिक परीक्षणका लागि प्रहरीको ल्याबमा पठाउने काम भइरहेको छ। ओलीमाथि Giribandhu tea estate, Gokarna forest resort लगायतमा नीतिगत भ्रष्टाचार गरी गैरकानुनी सम्पत्ति कमाएको आरोपमा उजुरी छ। प्रचण्डमाथि नक्कली लडाकु प्रकरणका क्रममा अनियमितता भएको आरोप छ। त्यस्तै देउवा दम्पतिमाथि सार्वजनिक पदको दुरुपयोग गरेर सम्पत्ति जोडेको उजुरी छ। तिनै उजुरीलाई आधार मानेर उहाँहरूले कतै गैरकानुनी सम्पत्ति आर्जन वा सम्पत्ति व्यवस्थापन गर्नुभएको रहेछ कि भन्ने आशंकामा अनुसन्धान थालेका छौँ। विभाग सम्बद्ध स्रोतको भनाइ छ। थप विवरण केही दिनमा थाहा होला। साइबर अपराधको कसुरमा बयान दिन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो भोटाइटीमा उपस्थित भएका नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले 1.5 घण्टासम्म लिखित बयान दिएका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँको निर्देशनपछि ब्युरोले नेता बस्नेतलाई बयानका लागि बोलाएको थियो। सोही अनुसार उनी बुधबार बिहान ब्युरोको कार्यालयमा हाजिर भएर लिखित बयान दिएको ब्युरोका एसपी तथा प्रवक्ता दीपक राज अवस्थीले बताउनु भएको छ। उहाँ बयान दिएर निस्कनु भएको छ। सरकारी वकिल कार्यालयको निर्देशन अनुसारको काम भएको छ, अवस्थीले भन्नुभएको छ। ब्युरो स्रोतका अनुसार बस्नेतले 1.5 घण्टासम्म लिखित बयान दिएका हुन्। सरकारी वकिल कार्यालयले सोधेको प्रश्नको उनले लिखित जवाफ दिएको ब्युरो स्रोतको भनाइ छ। सरकारी वकिल कार्यालयले हामीलाई 3वटा टास्क दिएको थियो, त्यो मध्ये एउटा बयानका काम सकिएको छ, बाँकी 2वटा काम सकिएपछि प्रतिवेदन पेश गर्छौँ, ब्युरो स्रोतको भनाइ छ। ब्युरो स्रोतका अनुसार सरकारी वकिल कार्यालयले तयार गरेका प्रश्नमा उनले इन्कारी बयान दिएका छन्। बस्नेत विरुद्ध शोभा पाठकले उजुरी दिएकी थिइन्, तर अनुसन्धान अगाडि नबढेपछि केही दिन अगाडि सरकारी वकिल कार्यालयले अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको थियो। सो निर्देशन अनुसार ब्युरोले बस्नेतलाई बोलाएको थियो। गत असोज 17 र 18 गतेको अविरल वर्षाका कारण घर भत्किँदा गम्भीर घाइते भएका काभ्रेका एक पुरुषको हेलिकप्टरबाट उद्धार गरिएको छ। वर्षाका कारण घर भत्किँदा घाइते भएका उनलाई थप उपचारका लागि नेपाली सेनाका हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ लगिएको महाभारत गाउँपालिका अध्यक्ष कान्छा लाल जिम्बाले जानकारी दिनुभएको छ। उहाँका अनुसार मोक्तान भौगोलिक रूपमा विकट रहेका डाँडापारीको महाभारत गाउँपालिका 8 घरती छापका रहेका छन्। महाभारतमा सडक अवरुद्ध भएकाले तत्काल उद्धार गरी अस्पतालसम्म लैजान हेलिकप्टरको प्रयोग गरिएको महाभारत गाउँपालिका अध्यक्ष जिम्बाले जानकारी दिनुभयो। अविरल वर्षाका कारण मोक्तानको घर असोज 20 गते भत्किएको थियो। घरको गाह्रोले टाउकोमा लाग्दा गहिरो चोट लागेकाले उनको थप उपचारका लागि बुधबार हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ लगिएको हो। घाइते मोक्तानको उद्धारका लागि महाभारत गाउँपालिका 8 को वडा कार्यालयले सिफारिस गरेपछि गाउँपालिकाले हेली एम्बुलेन्सको व्यवस्थाका लागि अनुरोध गरेको थियो।
नागरिक अगुवाले प्रमुख राजनैतिक दलका नेतृत्वले अवकाश लिएर राजनीतिबाट बिदा लिन सुझाव दिएका छन्। 30 जना नागरिक अगुवाहरूले संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले नेतृत्व हस्तान्तरण गर्न आग्रह गरेका हुन्। नागरिक अगुवाहरूले निर्धारित समयमै चुनाव सुनिश्चित गर्न पनि माग गरेका छन्। यो केवल कुनै दल विशेषको औचित्य र भविष्यका लागि मात्रै होइन, लोकतन्त्र र दलीय प्रणालीको भविष्य तथा दल र दलको नेतृत्वलाई जनताप्रति उत्तरदायी बनाउन राजीनामा र स्वैच्छिक अवकाश अनिवार्य भएको वास्तविकता पनि स्पष्ट पार्न चाहन्छौँ, अपिलमा भनिएको छ। जेन्जीको विद्रोह सफल भई बनेको अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा गरेको भन्दै उनीहरूले ऐतिहासिक जनआन्दोलनबाट स्थापित भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभा मार्फत बनेको संविधानको रक्षाका लागि निर्धारित मितिमा नै निर्वाचन गर्नु आजको राष्ट्रिय दायित्व भएको बताएका छन्। सरकारले अनुकूल र विश्वसनीय वातावरण सिर्जना गर्नु निर्वाचनका लागि अनिवार्य पूर्व शर्त हो। त्यसैले राजनैतिक दल र आन्दोलनकारी जेन्जी समूहसँग संवाद गरी सबैलाई विश्वासमा लिएर निर्धारित मितिमा नै निर्वाचन सम्पन्न गर्ने विश्वसनीय वातावरण सिर्जना गर्न सरकारलाई हार्दिक अपिल गर्दछौँ, अपिलमा भनिएको छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेर देखाउन वर्तमान सरकारलाई चुनौती दिएका छन्। बुधबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर बस्नेतले हिम्मत भए पक्राउ गर्न चुनौती दिएका हुन्। तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई पक्राउ गर, तिम्रो बाउको हिम्मत छ भने शब्द नराम्रो हो त, बस्नेतले भने। केपी ओली दोषी हुनुहुन्छ र तिम्रो बाउको हिम्मत छ भने पक्राउ गरेर देखाऊ। जेन्जी युवा आन्दोलनमा दमन गरेको आरोपमा उनीमाथि केही जेन्जी अगुवाहरूले प्रहरीमा मंगलबार उजुरी दिएका थिए। सो उजुरी प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा फरवार्ड गरेको थियो। त्यसको भोलिपल्ट बस्नेतले ओलीलाई पक्राउ गरेर देखाउन चुनौती दिएका हुन्। दलका नेताहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान सुरु गरिएको विषयमा पनि बस्नेतले आक्रोश पोखेका छन्। उनले युवाहरूको बलमा सत्तामा पुगेकाहरूमाथि पनि अनुसन्धान गर्नुपर्ने बताएका छन्। उनले अर्थमन्त्री रामेश्वर खनाल र ऊर्जा मन्त्री कुलमान घिसिङको नामै लिएर पहिले उनीहरूबाट अनुसन्धान सुरु गर्नुपर्ने बताएका छन्। अरूलाई त्यत्तिकै भ्रष्टाचारी भनेर आरोप लगाउन नपाउने उनको भनाइ थियो। यसो गर्दै गर्दा आफूहरू दुधले नुहाएको नभन्दै उनले भनेका छन्, हामी एकदमै ओभानो पनि छैनौँ, हामी दुधले नुहाएको भनेका पनि छैनौँ। यति त भन्न पाइयो नि, महेश बस्नेत भ्रष्टाचारी हो भने कारवाही गर, होइन भने त भ्रष्टाचारी हो भनेर आरोप लगाउन पाइन्छ त उनको प्रश्न छ। जेन्जी युवा आन्दोलन र त्यसपछिको परिस्थितिको विषयमा ओलीले युवा सङ्घको कार्यक्रममा धारणा राखिसकेको उल्लेख गर्दै बस्नेतले अरू नेताहरूको पनि धारणा सार्वजनिक हुने बताएका छन्। भोलि पार्टीका महत्त्वपूर्ण नेताहरूले धारणा राख्नुहुन्छ। 24 गते सचिवालय र 27 गते केन्द्रीय कमिटिको बैठक छ। यो महिनाको अन्तिमसम्म एमाले आफ्नो अफिसियल धारणा सबै सार्वजनिक गर्दछ। त्यस्तै महेश बस्नेतले प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत जाने बताएका छन्। संसद पुनर्स्थापनाको माग लिएर हामी सर्वोच्च अदालतको ढोका ढकढकाउँछौँ, बस्नेतले भनेका छन्। पार्टीले आधिकारिक ढङ्गले जाने अथवा कानुन व्यवसाय मार्फत जाने भन्ने विषयमा हामी अन्तिम छलफल गर्दैछौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेन्जी युवा बनिएका सुदन गुरुङ वृद्ध अर्को जारी पनि परेको छ। युवराज सफल नाम गरेका व्यक्तिले शाह र गुरुङ वृद्ध जारी लिएर बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका हुन्। परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले जारी आएको पुष्टि गर्नुभयो। उहाँहरू वृद्ध आज पनि जारी आएको छ। यो सँगै दुईवटा जारी प्राप्त भएको छ, एसपी भट्टराईले भन्नुभएको छ। मङ्गलबार मात्रै शाह र हामी नेपालका संयोजक तथा जेन्जी युवा अगुवा वृद्ध एमालेकै विद्यार्थी सङ्गठन अनि राजसभा पूर्व अध्यक्ष समेक बडालले जारी लिएर पुग्नु भएको थियो। यी दुवै जारी अहिलेसम्म दर्ता भने भइसकेको छैन। 23 र 24 भदौमा भएका घटनाहरू छानबिन गर्न विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्कीको अध्यक्षतामा उच्चस्तरीय आयोग बनाइएको छ। अहिले जारी परेका विषय पनि आयोगकै क्षेत्राधिकारभित्र पर्ने भन्दै प्रहरीले आयोगमा पठाउने तयारी गरेको छ। हामीले प्राप्त भएका जारीहरू हाम्रो भन्दा पनि आयोगको क्षेत्राधिकारमा पर्छ, हामी आयोगमै पठाउँछौँ, परिसर स्रोतले भनेको छ। अब दलै विक्से र समूहका जेन्जी समूहहरू गठन हुँदैछन्। यसै क्रममा राज संस्थावादी जेन्जी समूहको नाममा सार्वजनिक गरिएको 15 बुँदे प्रस्तावमा सर्वपक्षीय सहमतिबाट राष्ट्रिय एकताको मार्ग पहिलाउन माग गरिएको छ। सरकार र राजनीतिक शक्तिहरूलाई विशेष गरी सम्बोधन गरिएको उक्त वक्तव्यमा यदि साझा समाधान नखोजिए विद्रोहमा जाने चेतावनी दिएको छ। 15 नम्बर बुँदामा विभिन्न माग तथा प्रस्तावहरू राखिएको सो वक्तव्य जारी गर्ने व्यक्तिहरूको नाम र हस्ताक्षर केही पनि छैन। राज संस्थाको पुनर्स्थापनाको पक्षमा रहेको भनिएको जेन्जी एलायन्स फर मोनार्कीको नाममा सार्वजनिक गरिएको डकुमेन्टमा लेखिएको छ, यदि साझा समाधान खोजिएन भने हामी विद्रोहमा जान बाध्य हुनेछौँ। सो वक्तव्यमा संवैधानिक राज संस्थाको पुनर्स्थापना, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणाली, सांसदहरूका अधिकार सीमित गर्ने, असमान सन्धिहरू खारेज गर्ने र नेपाललाई हिन्दू बौद्ध किराँत धर्मराज्य घोषणा गर्ने, सबै तहमा कम्तीमा 50% महिला सहभागिता सुनिश्चित गर्ने, 18 देखि 24 वर्ष उमेरका युवाका लागि अनिवार्य राष्ट्रिय सेवा लागू गर्नुपर्ने जस्ता विषय समावेश रहेका छन्।
फेसबुकमा अहिले एउटा भिडियो भाइरल छ जसमा ड्युटीमा खटिएका प्रहरीलाई एक युवाले धम्काइरहेका छन्। उनले प्रहरीलाई धम्कीका साथ गालीगलोज गर्नुका साथै हातपात नै गरेको भिडियोमा प्रष्ट देख्न सकिन्छ। ती युवाले आफू जेन्जी भएको भन्दै प्रहरीले समेत केही गर्न नसक्ने भन्दै गाली गरिरहेका देखिन्छन्। उनीहरूसँगै रहेका अन्य युवाले समेत ती युवालाई प्रहरीलाई पिट्न उक्साइरहेको देखिन्छ, जहाँ उनले भनेका छन्, इन्सपेक्टरले मलाई भर्खरै फोन गरेको थियो। जेन्जीले आन्दोलन गर्दा देशमा परिवर्तन आएको भन्दै उनलाई सम्झाउन आएका अन्य व्यक्तिलाई समेत ती युवाले धम्काउँछन्, तर प्रहरी जवान उनलाई केही गर्न नसकेको भिडियोमा देखिन्छ, किनकि जवान एक्लै छन्। पाका उमेरका व्यक्तिले ती युवालाई तिमी डन हो भनेर सोद्धा ती युवाले म जेन्जी हो भन्छन्। मदिरा सेवन गरी यस्तो हरकत गर्ने ती युवा जाजरकोट जुनी चाँदे गाउँपालिका 3 का 24 वर्षीय छोरा लोकेन्द्रनाथ योगी हुन्। जाजरकोट प्रहरीका अनुसार उक्त घटना आइतबारको। आइतबार दिउँसो 4 बजे छेडागाड नगरपालिका 2 स्थित अस्थायी प्रहरी पोस्ट सुएडा नजिकैको मध्यपहाडी लोकमार्गमा यो घटना भएको हो। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी निरीक्षक एवं सूचना अधिकारी हरिराम डाँगीका अनुसार लोकेन्द्रनाथ योगीसहित अन्य 4 जना व्यक्ति लुम्बिनी प्रदेश 50 प 3966 र मध्य प्रदेश 30 प 5494 नम्बरको मोटरसाइकलमा मादक पदार्थ सेवन गरी अस्थायी प्रहरी पोस्ट सुएडा अगाडिको सडकमा पल्टिरहेका थिए। ड्युटीमा खटिएको प्रहरी टोलीले उनीहरूलाई सडकबाट हटाउन र सोधपुछ गर्दा लोकेन्द्रले प्रहरी टोलीमाथि धम्की दिएको डाँगीले बताएका छन्। यी युवकले गालीगलोज गरेको र हातपात गर्न समेत खोज्दै अभद्र व्यवहार गरेको प्रहरीले जनाएको छ। घटनास्थलबाटै रितपूर्वक उनलाई पक्राउ गरिएको प्रहरी निरीक्षक नागीले जानकारी दिनुभयो। उनलाई अभद्र व्यवहार अन्तर्गत मुद्दा दर्ता गरिएको छ। थप अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालय जाजरकोटबाट 6 दिनको म्याद थप गरी उनलाई हिरासतमा राखिएको छ। प्रहरी वृत्त सातदोबाटो ललितपुरका डीएसपी रामकुमार यादवको जिम्मेवारी खोसिएको छ। सामान्यतया एक वर्षभन्दा बढी सरुवा नगर्ने चलन रहे पनि वृत्त प्रमुखको कमान्ड सम्हालेको 6 महिनामै उहाँको जिम्मेवारी खोसिएको हो। यादवलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा तानिएको छ। यादवले प्रभावकारी काम गर्न नसकेको आरोप लगाइएको छ। उहाँको ठाउँमा जिल्ला प्रहरी परिसर काठमाडौँमा कार्यरत डीएसपी पूर्णिमा चन्दलाई पठाइएको छ। संघीय संसद सचिवालयले प्रतिनिधि सभाका 10 विषयगत समिति र 2 संयुक्त समितिका सभापति, 5 राजनैतिक दलका प्रमुख सचेतकका साथै सचेतकलाई उपलब्ध गराएका सवारी साधन फिर्ता भएका छन्। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले प्रतिनिधि सभाका विषयगत समिति र दलका प्रमुख सचेतक र सचेतकहरूलाई उपलब्ध गराएका कुल 20वटा गाडीहरू फिर्ता भएको जानकारी दिनुभएको छ। प्रवक्ता गिरीका अनुसार अर्थ समिति सभापति सन्तोष चालिसे, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति सभापति राजकिशोर यादव, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति अब्दुल खान र कानून न्याय तथा मानवाधिकार समिति सभापति बिमला सुवेदीले संघीय संसद सचिवालयले उपलब्ध गराएको गाडी फिर्ता गर्नुभएको छ। यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति कुसुमदेवी थापा, महिला तथा सामाजिक मामिला समिति सभापति किरण कुमार शाह, राज्य व्यवस्था तथा सुशासन समिति सभापति ईश्वरी देवी नेउपाने र पूर्वाधार विकास समिति सभापति दीपक बहादुर सिंहले पनि सचिवालयले उपलब्ध गराएको गाडी फिर्ता गर्नुभएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति अमरबहादुर थापा र सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले पनि गाडी फिर्ता गरेको प्रवक्ता गिरीले बताउनु भएको छ। यस्तै संघीय संसदका 2 संयुक्त समिति प्रतिनिधि सभा र राष्ट्रिय सभाका सभापतिले पनि सचिवालयले उपलब्ध गराएको गाडी फिर्ता गरेका छन्। यस्तै राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति सभापति ठाकुर गैरे र संसदीय सुनवाई समिति सभापति रामरी खतिवड़ाले पनि गाडी फिर्ता गर्नुभएको छ। प्रवक्ता गिरीका अनुसार सचिवालयले विभिन्न राजनैतिक दलका प्रमुख सचेतक र सचेतक गरी 7 जनालाई गाडी उपलब्ध गराएको थियो। तीमध्ये 5 गाडी फिर्ता भएका छन्। 2 गाडी जलेको जानकारी सचिवालयमा आएको छ। गिरीका अनुसार सचिवालयले एमालेका प्रमुख सचेतक महेश बर्तौला र सचेतक सुनिता बराल, नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र सचेतक रूपा सोसे चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर साईलाई गाडी उपलब्ध गराएको थियो। तीमध्ये सिंहदरबार स्थित सचिवालय परिसरमा ज्ञानबहादुर साई र सन्तोष परियारको गाडी जेन्जी आन्दोलनका क्रममा जलेको गिरीले बताउनु भएको छ। यस्तै पूर्व सभामुख द्वय ओन्सरी घरती र कृष्णबहादुर महराले सचिवालयले उपलब्ध गराएको गाडी फिर्ता गरेको जानकारी गिरीले दिनुभयो। सचिवालयमा राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमिल्सिनाले जिल्ला प्रशासन कार्यालय कास्कीमा आफूलाई सचिवालयले उपलब्ध गराएको गाडी बुझाएको जानकारी प्राप्त गरेको गिरीले बताउनु भएको छ। त्यस्तै पूर्व सभामुख द्वय तारानाथ राणाभाट र अग्निप्रसाद सापकोटाले सचिवालयले उपलब्ध गराएको गाडी फिर्ता गर्नुभएको छैन। प्रवक्ता गिरीले राणाभाट र सापकोटाले दशैं पछाडि फिर्ता गर्ने बताए पनि अहिलेसम्म गाडी फिर्ता गरि नसकेको बताउनु भएको छ। यस्तै सांसदका हैसियतमा नेताहरूले बनाएको रातो पासपोर्ट र सचिवालयबाट प्रदान गरिएको ल्यापटप पनि फिर्ता हुने क्रममा रहेको गिरीले बताउनु भएको छ। केहीले आन्दोलनका क्रममा घर गाडी जल्दा जलेको जानकारी निवेदन मार्फत सचिवालयमा गराएको र अरूले फिर्ता गर्ने क्रम चलिरहेको सचिवालयले जनाएको छ।
असोज 17 देखि 19 गतेसम्म परेको अविरल वर्षाले महोत्तरीको जलेश्वर गाउँपालिका 1 का सन्तोष पासवानको घर पनि डुबानमा पर्यो। घरभित्रको अन्नपात, लत्ता कपडा र अन्य सामग्री बगे। सन्तोष परिवारका सदस्य र केही सामान सहित भाग्ने क्रममा खुट्टामा गम्भीर चोट लाग्यो, जसका कारण उहाँ अहिले हिन्डुल गर्न समेत समस्या छ। जसै बाढी पस्यो हामी भाग्यौँ, केही पनि बचाउन सकिएन, हिन्डुल गर्न सकिन। आजसम्म कसैले राहत लिएर आएका छैनन्। थात थलोबाट विस्थापित भएका सन्तोषले सोमबार अनलाइन खबरसँग दुःख व्यक्त गर्नुभयो। महोत्तरीकै एकडारा गाउँपालिका 6 बहेडाकी स्मृति मण्डलको परिवार पनि बाढीले प्रभावित भएको छ। घर डुबानमा परेपछि स्थानीयवासीले उद्धार गरी उनीसहित परिवारलाई छिमेकीको घरमा राखिदिएको छ। दसैँका लागि घर आएकी स्मृतिसहित 4 छोरी र नाति नातिनासहित 13 जना परिवार अहिले छिमेकीको आश्रयमा छन्। एकडारा 6 की सरिता देवी मण्डलको परिवारको अवस्था पनि उस्तै छ। घरमा बाढी पस्न साथ उनीहरू ज्यान जोगाएर बाहिर भागे, तर केही पनि बचाउन सकेनन्। अहिले पनि उनीहरू छिमेकीकै घरमा शरण लिएर बसिरहेका छन्। पानी यति छिटो आयो कि केही पनि निकाल्न पाइएन। अहिले अर्काको घरमा बसेका छौँ। घरमा अझै पनि पानी छ, निकै समस्या भोगिरहेका छौँ, उनले दुखेसो व्यक्त गरेका छन्। यता एकडाँडा गाउँपालिका प्रमुख महजबी खातुनले पनि तत्काल खाद्यान्न राहत दिने बारे निर्णय भएको, अब किनेर वितरण गर्ने बताउनु भएको छ। हिजै विस्थापित भएकालाई खाद्यान्न राहत दिने निर्णय भएको छ। पालिका प्रमुख र प्रमुख प्रशासनिक अधिकृत बाहिर हुँदा राहत वितरणमा ढिलाइ भयो। अब चाँडै राहत वितरण हुन्छ। महोत्तरी बाढी र डुबानले 228 घर परिवारका सदस्यहरू विस्थापित भएको तथ्याङ्क छ। सबैभन्दा बढी महोत्तरी गाउँपालिकाको वडा नम्बर 6 गोनरपुरका 70 परिवार विस्थापित छन्। महोत्तरी गाउँपालिका अध्यक्ष दिलीप पाण्डेले डुबानमा परेर विस्थापित भएका परिवारहरू पानी सुकेपछि घर फर्किन थालेको बताउनु भएको छ। यता महोत्तरीका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिजालले कतिपय ठाउँमा पानी सुक्न थालेपछि विस्थापित भएका परिवार घर फर्किन थालेको बताउनु भएको छ। डुबानको कारण विस्थापित भएको अवस्था थियो। डुबान घटेसँगै बिस्तारै विस्थापितहरू आफ्नो घरमा फर्किनु भएको छ र धेरै ठाउँमा सिडिओ रिजालले भन्नुभयो, बाँकी विस्थापितहरूको स्थानीय तहसँगै समन्वयन गरेर गैर सरकारी संस्थाहरूसँग मिलेर खानेकुराको व्यवस्थापन गरिरहेका छौँ। जलेश्वरमा अहिलेसम्म डुबान छ। तत्कालीन रूपमा उद्धार गरेर प्रहरीले सुरक्षित स्थानमा सारे पनि विस्थापित भएका र पूर्ण रूपमा अन्नपात गुमाएका परिवारको राहतमा सम्बन्धित निकायले तदारुकता नदेखाएको गुनासो छ। कतिपय विवरण सङ्कलनमै सिडिओ रिजालले क्षतिको विवरण सङ्कलन गरिरहेको बताउँदै पूर्ण रूपमा घर क्षति पुगेकाहरूको आवास पुनर्निर्माण स्थानीय तहसँग समन्वयन गरेर गर्ने बताउनु भएको छ। तथ्याङ्कहरू सङ्कलन भइरहेको छ। जसको घर सुरक्षित छ फर्किनुहुन्छ, भत्केको छ भने त्यसको स्थानीय पालिकासँग समन्वयन गरेर पुनर्निर्माण गर्छौँ। ब्रिटेनको सत्तारूढ लेबर पार्टीका सांसद ग्यारथ थोमसले लन्डन काठमाडौँ बीच सीधा हवाई उडान सुरु गर्न माग गर्दै एक हस्ताक्षर अभियान पिटिसन सुरु गरेका छन्। लन्डनको ह्यारो वेस्टबाट चौथो पटक निर्वाचित सांसद ग्यारथले नेपाली समुदायको माग बमोजिम उक्त अभियान सुरु गरेका हुन्। युनाइटेड किङडममा रहेको नेपाली समुदाय बेलायतको सबैभन्दा छिटो बढ्दै गरेको र जीवन्त प्रवासी समूहहरूमध्ये एक हो। ग्यारथले आफ्नो पिटिसनमा भनेका छन्, ऐतिहासिक रूपमा बेलायत र नेपाल बीचको सम्बन्ध गोर्खा सैनिकहरूको योगदानले गहिरो र अविच्छिन्न बनेको छ। पिटिसनमा भनिएको छ, आज पनि यो समुदायले नेपालसँग बलियो पारिवारिक, सांस्कृतिक र आर्थिक सम्बन्ध कायम राख्दै आएको छ। हाल लन्डन र काठमाडौँ बीच कुनै पनि नियमित सिधा व्यावसायिक उडान सञ्चालनमा छैन। यसकारण नेपाली तथा बेलायती यात्रुहरू, जसमा परिवार, विद्यार्थी, सहयोगी संस्थाका कर्मचारी, व्यवसायी र पर्यटकहरू समेत समावेश छन्, उनीहरू लामो र खर्चिलो यात्रामा निस्कनुपर्छ। धेरैजसो यात्रामा 2 वा 3 ट्रान्जिट गर्नुपर्दा कुल यात्राको समय 14 घण्टाभन्दा बढी लाग्ने गरेको छ, जसले विशेष गरी ज्येष्ठ नागरिक र कमजोर यात्रुका लागि थप कठिनाई सिर्जना गरेको छ, पिटिसनमा भनिएको छ। सिधा हवाई उडान स्थापना गर्न सकेको खण्डमा बेलायत र नेपाल बीचको सांस्कृतिक र आर्थिक सम्बन्ध अझ सुदृढ हुने, दुवै देशका लागि पर्यटन र व्यावसायिक अवसरहरू विस्तार हुने अपेक्षा गरिएको छ। कोशी प्रदेश सरकारले केही दिन अगाडि गएको बाढी पहिरोले भत्काएका र बगाएका सबै घर पुनर्निर्माण गरिदिने भएको छ। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हेमन्त कुमार कार्कीको अध्यक्षतामा बसेको प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले सबै घर बनाइदिने निर्णय गरेको हो। विगतमा सबैभन्दा बढी क्षति भएको इलाम, झापा र मोरङका घरहरू तत्कालै बनाउन सुरु गर्ने कोशी प्रदेश सरकारले जानकारी दिएको छ। घरहरूको सम्पूर्ण विवरण सङ्कलन पनि गर्दै जाने र निर्माण कार्य पनि अगाडि बढाउँदै जाने परिषदको बैठकले निर्णय गरेको छ। यस्तै परिषद बैठकले इलाम जिल्लाका 7वटा पालिकालाई सङ्कटग्रस्त घोषणा गर्नका लागि सङ्घीय सरकारलाई सिफारिस गर्ने पनि निर्णय गरेको छ। जेनजी आन्दोलनका कारण भौतिक रूपमा ठूलो क्षति बेहोरेको चौधरी समूह सिजी ग्रुपले आन्दोलनका प्रत्येक शहीद परिवारका एक सदस्यलाई रोजगारी दिने घोषणा गरेको छ। सिजी ग्रुपका प्रबन्ध निर्देशक निर्माण चौधरीले सामाजिक सञ्जाल मार्फत उक्त जानकारी गराउनु भएको हो। यो आफूहरूको बाचा मात्र नभएर गहिरो कर्तव्य र श्रद्धा भएको उहाँको भनाइ छ। यसका लागि चौधरी ग्रुपका कर्पोरेट कम्युनिकेसन विभाग प्रमुख मधुसूदन पौडेललाई 9851224000मा सम्पर्क गर्न सिजीले अनुरोध गरेको छ। आन्दोलनका शहीदप्रति चौधरी ग्रुपको तर्फबाट हार्दिक श्रद्धाञ्जली एवं परिवारजनप्रति गहिरो समवेदनाका साथ उच्च सम्मान व्यक्त गर्दछौँ। उक्त आन्दोलनका क्रममा हाम्रो निजी निवास, कार्यालय, सोरुम र कारखानाहरूमा भएको ठूलो क्षति र विध्वंसले हामीलाई गहिरो पीडा दिएको छ। यद्यपि यो पीडादायक घडीमा पनि हामी दृढ आत्मविश्वासका साथ पुनर्निर्माणको यात्रामा अगाडि बढेका छौँ, उहाँले भन्नुभएको छ। निर्माणले थप भन्नुभएको छ, हामी सँगै उभिनेछौँ, पुनर्निर्माण गर्नेछौँ, आशा, सहानुभूति र सम्मानसहित यो देशको सुन्दर उज्जवल भविष्य निर्माण गर्नेछौँ। निर्माणले यसअघि आन्दोलनकारीले निवासदेखि सोरुम, उद्योग सोरुमसम्म गरिएको लुटपाट, तोडफोड र आगजनी गरे पनि आफूहरूको सपना जिउँदै रहेको भन्दै उच्च मनोबल देखाउनु भएको थियो। जेनजी आन्दोलनका नाममा सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाको एउटा समूहले 45 मेगावाटको अप्पर भोटेकोशी जलविद्युत आयोजना एक महिनादेखि बन्द गराएको छ। भोटेकोशी गाउँपालिकाका स्थानीय बासिन्दालाई 10% सेयर सित्तैमा दिनुपर्ने माग गर्दै उनीहरूले एक महिनादेखि आयोजना सञ्चालनमा अवरोध गरेका छन्। 23 र 24 भदौमा देशभरि भएको जेनजी आन्दोलनले सरकार परिवर्तन गरेपछि सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाका जेनजी ग्रुपका नाममा 25 गते युवाहरू अप्पर भोटेकोशी जलविद्युत आयोजनाको हेडवर्क्समा प्रवेश गरी स्पिल वे गेटहरू खोल्न लगाएको भोटेकोशी पावर कम्पनीले जनाएको छ। सुरुमा जेनजी समूहका माग पूरा नगरे आयोजना बन्द गर्ने चेतावनी दिएपछि नेपाली सेनाले समेत रोक्ने प्रयास गर्दा गर्दै उनीहरू कन्ट्रोल रुममा प्रवेश गरी गेट खोल्न लगाएपछि उत्पादन पूर्ण रूपमा बन्द भएको आयोजनाले जनाएको छ। भोटेकोशी जेनजी ग्रुपले प्रभावित क्षेत्रका स्थानीय बासिन्दालाई आयोजनाको 10% सेयर सित्तैमा दिनुपर्ने माग गरेका छन्। विपदमा पनि आयोजनासँग निशुल्क सेयर दिने सहमति भएकोमा यो पालना नभएको र अब पनि नदिए आयोजना बन्द गर्न बाध्य हुने माग उनीहरूले दिएको पत्रमा छ। आयोजनाले पनि 10% सेयर स्थानीयलाई दिन तयार भए पनि सित्तै दिन भने नसकिने बताउँदै आएको छ। अप्पर भोटेकोशी आयोजना निर्माण हुँदा प्रभावित र स्थानीयवासीलाई सेयर निष्कासन गर्नुपर्ने अवधारणा नै सुरु भएको थिएन। त्यसो हुँदा भोटेकोशी पावर कम्पनी आइपिओमा गएको छैन। कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओ विक्रम रत्न स्थापितले भन्नुभयो, हामी स्थानीयलाई 10% सेयर उपलब्ध गराउन तयार छौँ, तर त्यस्तो सेयर निशुल्क उपलब्ध गराउन भने सकिने अवस्था छैन। प्रभावित बासिन्दालाई निशुल्क सेयर दिने विषय भोटेकोशी पावर कम्पनीको मात्रै नभई मुलुकको समग्र जलविद्युत क्षेत्रलाई प्रभावित पार्ने खालको विषय भएकाले यसमा आफूहरूले मात्रै निर्णय गर्न नसक्ने उहाँको भनाइ छ। यसैबीच जेनजी समूहले निरन्तर आन्दोलन गरिरहेको थियो। यस विषयमा भोटेकोशी गाउँपालिकाको पहलमा सरकारवालासँग वार्ता भए पनि त्यो निष्कर्षमा पुग्न नसकेको कम्पनीले जनाएको छ। 2 असोजमा भोटेकोशी गाउँपालिकाकै पहलमा पालिका कार्यालयमा आन्दोलनरत पक्ष र कम्पनी बीच वार्ता भएको थियो, तर आन्दोलनकारीले 10% निशुल्क सेयर दिने माग नछाडेपछि सहमति भएन। त्यसपछि आन्दोलनकारीले गाउँपालिका कार्यालयमै तोडफोड र आगजनी समेत गरेका थिए। त्यही क्रममा कम्पनीका प्रतिनिधिलाई 10% सेयर निशुल्क दिने गरी सम्झौता गर्न बाध्य पारिएको कम्पनीले जनाएको छ। तर त्यो सम्झौता कम्पनीको सञ्चालक समितिले पारित गरेपछि मात्रै लागू हुने गरी व्यवस्था राखिएकोमा बोर्डले पारित गर्ने अवस्था नरहेको स्थापितको भनाइ छ। 1996मा स्थापित भोटेकोशी पावर कम्पनी प्राली नेपालको सुरुवाती जलविद्युत कम्पनी हो। सुरुमा अमेरिकाको पाण्डा इनर्जी कम्पनीको लगानीमा यो परियोजना निर्माण भएको थियो। सन् 2001 देखि परियोजनाले विद्युत उत्पादन गरिरहेको छ। सन् 2006मा पाण्डाले आफ्नो सेयर बिक्री गरेपछि नेपाली व्यवसायी सिद्धार्थ शमशेर राणाको तारा म्यानेजमेन्टले 95% सेयर लिएको छ भने 5% सेयर अमेरिकी कम्पनीसँगै छ। यसअघि 2024मा सिन्धुपाल्चोकको जुरे पहिरोले प्रसारण लाइन बगाउँदा स्थानीयले कम्पनीसँग सेयर माग्दै पुनर्निर्माणमा अवरोध गरेका थिए। त्यसपछि स्थानीय बासिन्दा र राजनैतिक दलसँग वार्ता गरी कम्पनीको 6% सेयर प्रभावित बासिन्दालाई फेस भ्यालु अर्थात् प्रति कित्ता 100 रुपियाँका दरले दिने सहमति भएको थियो। सन् 2014मा भएको सम्झौता बमोजिम सेयर दिन कम्पनी तयार नै भए पनि आयोजनामा क्षति पुगेपछि स्थानीयहरूले नै सेयर लिन तत्पर नभएको आयोजनाका सीईओ शाक्यको भनाइ छ। तर अहिले पुनः जेनजीको नाममा 10% सेयर निशुल्क माग्दै आयोजनामा अवरोध भइरहेको छ। सरकारवालासँग वार्ता मार्फत समस्या समाधान गरी उत्पादन पुनः सुचारू गर्न कम्पनीले प्रयास गरिरहेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले समस्या समाधानका लागि पहल गरिदिएको उहाँले बताउनुभयो। 10% सेयर स्थानीयलाई दिनु उचित नै भए पनि निशुल्क दिन नहुनेमा ऊर्जा मन्त्री पनि सहमत भएको उहाँको भनाइ छ। गत शनिबार र आइतबारको अविरल वर्षाले तरकारी तथा हरियो सागको आपूर्ति प्रभावित हुँदा काठमाडौँको कालीमाटी तरकारी बजारमा हरियो साग र तरकारीको मूल्यमा अस्वाभाविक वृद्धि भएको छ। अविरलको वर्षासँगै पहिरो खस्दा उपत्यकासँगै छिमेकी जिल्लाको सडक नेटवर्क अवरुद्ध हुँदा तरकारी भित्रिन नपाएको हरियो साग तथा तरकारीको मूल्यमा अस्वाभाविक वृद्धि भएको हो। सडक मार्ग अवरुद्ध भएका कारण गाउँका उत्पादकहरूले साग तथा तरकारी काठमाडौँ ल्याउन पाएका छैनन्। सोही कारण सामान्यतया 200 रुपियाँ प्रति किलोमा उपलब्ध हुने तरकारीको मूल्य 600 रुपियाँसम्म पुगेको छ।
राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टले विश्वेश्वर प्रसाद कोइरालालाई महामानव भन्न नहुने बताउनु भएको छ। बीपी कंग्रेसले काठमाडौँमा आयोजना गरेको चियापान तथा छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बीपी महामानव नभई राजनेता भएको तर्क गर्नुभयो। उहाँले महामानव राजनीतिबाट बाहिर रहेको र गल्ती नगर्नेलाई पनि भन्ने गरिने पनि उल्लेख गर्नुभयो। बीपी गल्ती र राजनीति नगर्ने मान्छे नभएको उहाँको भनाइ थियो। बीपीले समयअनुसार मुलुकको माटो गहिराईलाई बुझेर अगाडि बढाउनु भएको र अहिलेसम्म पनि बीपी जतिको नेपाललाई बुझ्ने मान्छे राजनीतिमा अर्को नदेखिएको बताउनुभयो। जनकपुर बोल्ट्सले बुधबार बिहान सामाजिक सञ्जालमा राखेको पोस्टले समर्थकको कौतूहलता बढाएको छ। जनकपुरले अ लेगेसी चार्ज इन लेख्दै एक क्रिकेटरको सस्पेन्स कालको फोटो सार्वजनिक गरेको छ, जसमा समर्थकले विभिन्न अड्कलबाजी गरिरहेका छन्। उनीहरूले विभिन्न खेलाडीको नाम लिइरहेका छन्। जनकपुर स्रोतका अनुसार सो पोस्ट खेलाडीको नभई प्रशिक्षकको हो। पहिलो संस्करणको विजेता समेत रहेको जनकपुरले दोस्रो सिजनमा नयाँ मुख्य प्रशिक्षक भित्राउन लागेको हो। पहिलो संस्करणमा पुबुदु दशानायकले मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हाल्नु भएको थियो। जनकपुरले गरेको पोस्टमा देखाइएको हिन्ट्सलाई आधार मानेर समर्थकले वेस्ट इन्डिजका शिवनारायण चन्द्रपाललाई भित्राउन लागेको उल्लेख गरेका छन्। फोटोमा आँखामुनि देखाइएको चार्ज सङ्केतलाई आधार मान्दा त्यो पोस्ट चन्द्रपालकै हो भन्ने आधार देखिन्छ। तर जनकपुरले पनि अहिले चन्द्रपाल हो होइन भन्ने खुलाउन चाहेको छैन। केही दिनमा आधिकारिक घोषणा गर्ने टोलीको तयारी छ। चन्द्रपालले सन् 1994देखि 2015सम्म वेस्ट इन्डिजबाट खेलेका थिए। उनले वेस्ट इन्डिजबाट 164 टेस्ट, 268 एक दिवसीय र 22 T20I खेल खेलेका छन्। ओमानमा बुधबारदेखि सुरु हुने आइसिसी T20 विश्वकप एसिया र इस्ट एसिया पेसिफिक रिजनल फाइनलको आफ्नो पहिलो खेलमा नेपालले कुवेतसँग खेल्दैछ। ओमानको अल अमेरत स्थित ओमान क्रिकेट एकाडेमी टर्फ वानमा हुने खेल नेपाली समयअनुसार बेलुकी 8:45 बजेदेखि सुरु हुनेछ। T20I क्रिकेटमा हालसम्म नेपाल र कुवेत 3 पटक भेट भएका छन्, जहाँ नेपालले 2 खेल जित्दा कुवेतले 1 खेल जितेको छ। पछिल्लो पटक नेपाल र कुवेत यसै वर्ष अप्रिलमा हङकङमा भएको 4 देशीय श्रृङ्खलामा 2 पटक भिडेका थिए। लिग चरणमा नेपालले कुवेतलाई हराउँदा फाइनलमा पनि कुवेतले नेपाललाई हराएको थियो। आजको खेल जित्ने टोली सुपर सिक्समा पुग्ने लगभग निश्चित नै हुनेछ। नेपाललाई कुवेतले हराइसकेको भएकाले कमजोर आँक्न भने उपयुक्त हुँदैन। 9 टोली सहभागी रहने यस प्रतियोगिताबाट 3 टोलीले आगामी वर्ष भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने T20 विश्वकपको टिकट काट्नेछन्। यसपटक T20 विश्वकप छनौटको एसिया क्षेत्रको छनौट संरचना केही फरक छ। एसिया मात्र नभएर इस्ट एसिया पेसिफिक EAP समेत समावेश गरेर T20 विश्वकप एसिया एन्ड EAP छनौटको नाममा आयोजना हुँदैछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा पाँचौँ स्थानमा झरेका छन्। आइसिसीले बुधबार सार्वजनिक गरेको वरीयता अनुसार दिपेन्द्र पाँचौँमा झरेका हुन्। नेपालले भर्खर वेस्ट इन्डिजसँग 3 खेलको श्रृङ्खला खेलेपछि सार्वजनिक भएको वरीयतामा उनी चौथोमा यथावत थिए। श्रृङ्खलामा उनले 2 खेल मात्र खेलेका थिए, जहाँ उनको प्रदर्शन औसत मात्र रहेको थियो। त्यसबेला उनको रेटिङ 209बाट 214मा बढ्दा पनि चौथोमा यथावत भएका थिए। यद्यपि अहिले उनको रेटिङ 216 पुगेको भए पनि उनी पाँचौँ स्थानमा पुगेका छन्। अलराउन्डर वरीयताको शीर्ष स्थानमा पाकिस्तानका सायम आयुब कायम छन्। दोस्रोमा सिकन्दर राजा, तेस्रोमा भारतका हार्दिक पाण्ड्या र चौथोमा अफगानिस्तानका मोहम्मद नाबी रहेका छन्। कुशल भुर्तेल अलराउन्डर वरीयतामा 24औं स्थानमा छन्। बलिङमा ललित राजवंशी एक स्थान तल अर्थात् 48औं स्थानमा झर्दा सन्दीप लामिछाने 2 स्थान तल 87औं स्थानमा झरेका छन्। नेपाली महिला क्रिकेट टोलीले मलेसियासँगको T20I श्रृङ्खला जितेको छ। बुधबार बिहान सम्पन्न पाँचौं तथा निर्णायक खेलमा नेपालले मलेसियालाई 5 विकेटले हराउँदै 5 खेलको श्रृङ्खला 3-2ले जितेको हो। मलेसियाले दिएको 104 रनको लक्ष्य नेपालले 18 ओभरमा 5 विकेटको क्षतिमा पुरा गर्यो। रुबी पोदारले सर्वाधिक 26 रन बनाइन्। पूजा महतोले 23 रन बनाइन्। रुबिना छेत्री 15 रनमा अभिजित रहिन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 6 विकेट गुमाएर 103 रन बनाएको थियो। नेपालकी कविता कुँवरले 4 ओभरमा 16 रन दिएर 3 विकेट लिइन्। राजमती एरीले पनि 3 विकेट लिइन्। नेपाल यसअघि पहिलो खेलमा 3 रनले पराजित भएको थियो भने दोस्रो खेलमा 6 विकेटको जित निकालेको थियो। त्यस्तै तेस्रो खेलमा 13 रनले पराजित हुँदा चौथो खेलमा 6 विकेटको जित निकालेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। म्यानमारमा बौद्ध महोत्सवमा बम आक्रमण भएको छ। मध्य म्यानमारमा धार्मिक उत्सव मनाइरहेको समयमा मोटराइज्ड प्याराग्लाइडबाट बम आक्रमण भएको। उक्त आक्रमणबाट कम्तीमा 24 जनाको मृत्यु भएको छ भने अन्य 47 जना घाइते भएका छन्। निर्वासित राष्ट्रिय एकता सरकारका प्रवक्ताका अनुसार सोमबार साँझ चाङ you टाउनसिपमा भएको महोत्सवमा लगभग 100 जना सहभागी भएका थिए। यो पर्व बौद्ध परम्परासँग जोडिएको छ। अधिकारीका अनुसार मोटराइज प्याराग्लाइडरबाट भिडमाथि दुईवटा बम खसालिएको थियो। यस उत्सवमा जुन्टाको नीतिको विरुद्धमा मैनबत्ती बालेर विरोध प्रदर्शन पनि भइरहेको थियो। सन् 2021मा भएको सैन्य विद्रोहदेखि म्यानमार गृहयुद्धको अवस्थामा छ। संयुक्त राष्ट्रसङ्घका अनुसार अहिलेसम्म द्वन्द्वमा 5000 भन्दा बढी नागरिक मारिएका छन्।
भारतको हिमाचल प्रदेशको विशालपुर जिल्लामा मंगलबार भएको भीषण पहिरोमा मृत्यु हुने 15 जना मध्ये 2 जना बालबालिका र 4 जना महिला रहेका छन्। समाचार संस्था पीटीआईका अनुसार एक प्राइभेट बसमाथि पहाडबाट पहिरो खस्दा भएको घटनामा 15 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 9 पुरुष, 4 महिला र 2 बालबालिका छन्। सबै स्थानीय बासिन्दा र उद्धार टोलीले बालबालिकालाई बचाएका छन्। यस दुर्घटनामा दुःख व्यक्त गर्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले मृतकको परिवार र घाइतेका लागि राहत रकमको घोषणा गरेका छन्। विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट प्रत्येक मृतकका परिवारलाई 2 लाख रुपियाँ र घाइतेलाई 50,000 रुपियाँ सहयोग प्रदान गरिनेछ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नी यस वर्ष दोस्रो पटक अमेरिका भ्रमणमा पुगेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प उनलाई स्वागत गर्न व्हाइट हाउसको गेटमै पुगेका थिए। प्रधानमन्त्री कार्नीसँग क्यानाडाका व्यापार मन्त्री डोमोनिक ले ब्ल्याक, विदेश मन्त्री अनिता आनन्द र उद्योग मन्त्री मेलानी जोली पनि अमेरिका पुगेका छन्। ओभल अफिसमा पत्रकारहरूसँग कुराकानी गर्दै ट्रम्पले मजाकमा भने, क्यानाडा र अमेरिका मर्ज अर्थात् विलय हुन सक्छन्। कार्नीले मुस्कुराउँदै यो मजाक टारेर भने, हामी ट्रम्पको गाजा इजरायल शान्ति योजनाको समर्थन गर्छौँ, क्यानाडा यसमा सहयोग गर्न तयार छ। उनले ट्रम्पप्रति आभार व्यक्त गर्दै भने, ट्रम्प विशेष राष्ट्रपति हुन्। उनले नेटोका देशहरूलाई रक्षा खर्च बढाउन प्रेरित गरे र इरानलाई कमजोर बनाए। ट्रम्पले पनि उनको प्रशंसा गर्दै हाँस्दै भने, क्यानाडाली प्रधानमन्त्रीले मलाई निकै प्रसिद्ध बनाए। ट्रम्पले छलफलमा भन्सार शुल्कको विषयमा पनि कुरा हुने जानकारी दिए, तर उनले क्यानाडामाथिको ट्यारिफ हटाउने बारे केही उल्लेख गरेका छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले केही बिदामा रहेका सङ्घीय कर्मचारीले सरकार खुल्ने बित्तिकै पारिश्रमिक नपाउन सक्ने बताएका छन्। बन्दको समयमा सङ्घीय कर्मचारीलाई हटाउने पहिलेको धम्कीपछि ट्रम्पको यो भनाइ आएको डेमोक्रेटहरूले धेरै मानिसहरूलाई ठूलो जोखिममा पारेको उनको भनाइ थियो। अमेरिकी राष्ट्रपतिले कुन बिदामा रहेका सङ्घीय कर्मचारीहरूले फिर्ता तलब नपाउन सक्छन् भन्ने बारेमा थप विवरण प्रदान भने गरेनन्। ट्रम्पले सरकारी खर्च बन्दको गतिरोधका लागि डेमोक्रेटलाई दोष दिइरहँदा डेमोक्रेट नेताहरूले रिपब्लिकनलाई दोष दिइरहेका छन्। 35 दिनसम्म चलेको र जनवरी 2019मा समाप्त भएको अघिल्लो सरकारी बन्दपछि ट्रम्पले भविष्यमा बन्दबाट प्रभावित सङ्घीय कर्मचारीका लागि तलब फिर्ताको ग्यारेन्टी गर्ने कानुनमा हस्ताक्षर गरेका थिए। कानुन पारित हुनुअघि अमेरिकी कङ्ग्रेसले सरकार पुनः खोल्न कोष विधेयक स्वीकृत भएपछि सङ्घीय कामदारहरूका लागि तलब फिर्ताको ग्यारेन्टी नियमित रूपमा स्वीकृत गरेको छ। गत हप्ता कङ्ग्रेसनल बजेट कार्यालयले गरेको विश्लेषण अनुसार यस बन्दको समयमा लगभग 7,50,000 सङ्घीय कामदारहरूलाई बिदामा राख्ने अनुमान गरिएको छ। आवश्यक मानिएका सङ्घीय कामदारहरू जस्तै हवाई ट्राफिक नियन्त्रकहरू र कानुन प्रवर्तन अधिकारीहरू सरकार पुनः नखुलेसम्म तलब बिना काम गरिरहनेछन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।